सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री तथा रास्वपा सभापति रवि लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता भएको छ। लामिछाने विरुद्ध सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता भएको हो। जिल्ला सरकारी वकिलको कार्यालयले 450 पेज लामो आरोपपत्र र त्यससँग सम्बन्धित प्रमाण पेश गरेपछि अदालतमा मुद्दा दर्ता भएको हो। जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले अदालत खुल्ने बित्तिकै अभियोग पत्र पेश गरिएको र अदालतले अध्ययन गरेर दर्ता गरेको जानकारी दिइन्। सहकारी ठगीको आरोपमा 2 कार्तिकमा काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई कास्की प्रहरीको हिरासतमा राखिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले यही पुस 1 गते सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा रविसहित जीवी राई लगायत करिब 1 अर्ब बिगो मागदाबी गर्नुपर्ने राय छ। संसदीय छानबिन विशेष समितिले पूर्व गृहमन्त्री लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको आरोप छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीकी प्रमुख काफ्लेले आरोपितहरूमाथि करिब 1 अर्ब 51 करोड रुपैयाँ बिगो मागदाबी भएको बताइन्। उनका अनुसार एउटा समूहले योजनाबद्ध रूपमा सहकारी ठगी गरेको भेटिएको, सहकारी ठगी त्यसमा सङ्गठित अपराधको कसुरको अभियोग लगाइएको छ अनि सहकारी ठगी गरेको रकम अपचलन मार्फत शुद्धिकरण गरेको भन्दै सम्पत्ति शुद्धिकरणको अभियोग समेत छ। 1 अर्ब 51 करोड रुपैयाँ बिगो मागदाबी भए पनि सबै रकमको दायित्व रवि लामिछानेसँग जोडिएको छैन। उनको नाममा प्रवाह भएको ऋण र गोर्खा मिडियामा भएको लगानीमा मात्रै उनी जोडिएकाले उनीमाथिको आरोप त्यसैमा सीमित छ। यस्तै यस्तै नयाँ जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभयो, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।